जेंडर और रीजनल उसको पहले तो ये फ्यूडल ऑटोक्रेसी जो है, किंग मोनार्की जो है, उसको खत्म करना है। दूसरा वहां पे ऑप्रेस्ड क्लास, नेशनलिटी।
मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले, मैले मानिनँ। त्यति बेर मैले कुरा गर्दा मलाई थ्रेट पनि आयो, मलाई मार्छन् भन्ने कुरा नगर भने मैले गर्न सकिनँ। अब बुढो पनि भएँ, मरेर बाँचेको मान्छे, अब चाहिँ म भन्छु।
शामिल थे क्योंकि प्रधानमंत्री को बदला ले।
भित्रका मुख्य मुख्य घटनाहरू। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो
छैन, हाम्रो सरकार त्यहाँ पुग्न पनि सकेको छैन। तर लिजमा दिउँ, लिजमा दिउँ भनेको त बेचिदिउँ गल्ती भनेको त होइन नि। कालापानीको
हिडन स्टोरीभित्रका मुख्य मुख्य घटनाहरू। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। सुन्नुहोस् उहाँहरूको आवाज र जस्ताको जस्तै।
कालापानीको भूभाग भारतको हो, भारतलाई दिनुपर्छ, लिजमा दिन सकिन्छ। त्यहाँ हामीले बाटो पनि बनाउने हाम्रो क्षमता छैन, हाम्रो सरकार त्यहाँ पुग्न पनि सकेको छैन। तर लिजमा दिउँ, लिजमा दिउँ भनेको त बेचिदिउँ गल्ती भनेको त होइन नि। कालापानीको भूभाग भारतको हो, भारतलाई दिनुपर्छ, लिजमा दिन सकिन्छ। त्यहाँ हामीले बाटो पनि बनाउने हाम्रो क्षमता छैन, हाम्रो सरकार त्यहाँ पुग्न पनि सकेको छैन। तर
पहले तो ये फ्यूडल ऑटोक्रेसी जो है, किंग मोनार्की जो है, उसको खत्म करना है। दूसरा वहां पे ऑप्रेस्ड क्लास, नेशनलिटी, जेंडर और रीजनल उसको पहले तो ये फ्यूडल ऑटोक्रेसी जो है, किंग मोनार्की जो है, उसको खत्म करना है। दूसरा वहां पे ऑप्रेस्ड क्लास, नेशनलिटी, जेंडर और रीजनल उसको पहले तो ये फ्यूडल ऑटोक्रेसी जो है, किंग मोनार्की जो है, उसको खत्म करना है। दूसरा वहां पे ऑप्रेस्ड क्लास, नेशनलिटी, जेंडर और रीजनल उसको पहले।
सुन्नुभयो त दर्शकहरू, के यो सत्य हो? के छ तपाईँको धारणा? यस्ता यस्ता घटनाहरू घटाइरहेका नेपालका घुसिया भ्रष्ट र चोर दलालहरूलाई के भन्न चाहनुहुन्छ र कस्तो कारवाही बनाउनुपर्छ र अहिलेको सरकारले के गर्ने? तपाईँहरू स्वदेश विदेश कहाँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै अवश्य पनि कमेन्ट गर्नुहोस् र भिडियोलाई सक्दो सेयर गर्दै च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. Will meet next time.
मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले, मैले मानिनँ। त्यति बेर मैले कुरा गर्दा मलाई थ्रेट पनि आयो, मलाई मार्छन् भन्ने कुरा नगर भने मैले गर्न सकिनँ। अब बुढो पनि भएँ, मरेर बाँचेको मान्छे, अब चाहिँ म भन्छु। यो रहस्य त मैले भन्नुपर्छ। मदन भण्डारीको हत्याका पछाडि कङ्ग्रेसको हात छ, कङ्ग्रेसको सरकारले बनाएको हो। मदन भण्डारी मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले, मैले मानिनँ। त्यति बेर मैले कुरा गर्दा मलाई थ्रेट पनि आयो, मलाई मार्छन् भन्ने कुरा नगर भने मैले गर्न सकिनँ। अब बुढो पनि भएँ, मरेर।
आप कहने में कोई समय की सरकार ने पूरे राजशाही का सफाया भारत की रॉ से कराई और वहां की पूरी राजशाही को कत्लेआम किया, उसमें हम लोग शामिल थे क्योंकि प्रधानमंत्री को बदला ले।
नेपाल की यात्रा की राजीव गांधी अपनी पत्नी।
ने पूरे राजशाही का सफाया भारत की रॉ से कराया और वहां की पूरी राजशाही को कत्लेआम किया। उसमें हम लोग शामिल थे क्योंकि प्रधानमंत्री को बदला लेना।